टासीदेले नमस्ते स्यापोला नामसेल छाजालो जोरले सेवा शमुना नमस्कृति जोजोलाप्पा। एकदम खुसीको भिडियो मार्फत खुसी साट्न हामी भिडियोमा आएका छौँ। खिजिदेम्बा गाउँपालिकालाई फेरि दुईटा एम्बुलेन्स प्राप्त भएको छ र यो एम्बुलेन्स कहाँबाट कसरी प्राप्त भयो र यसलाई कसरी चाहिँ गराउने भन्ने विषयमा हामी छोटो भिडियोमा चाहिँ बोल्न जाँदैछौँ। यो खिजिदेम्बा गाउँपालिकालाई चाहिँ तपाईँको चाहिँ हाम्रो आङदोर्जे शेर्पाको मातहतबाट क्याप्टेन ओमसँग चाहिँ कनेक्ट हो। क्याप्टेन ओम भन्नाले चाहिँ ओम हङ्गेल फाउन्डेसनको चेयरम्यान पनि हुनुहुन्छ, उहाँको इन्चार्ज टिम छ र उहाँहरूलाई चाहिँ मैले अनुरोध गरेको थिएँ योभन्दा 8-9 महिना अगाडि चाहिँ एम्बुलेन्सको लागि खिजिदेम्बाको विविध कुराहरू, त्यहाँका सुत्केरी दिदीबहिनीहरूको, आमा बुवाहरूको एम्बुलेन्स नपाएको कारणले ज्यान जाने कुराहरू, ज्यान गएको, कैयौँ ज्यानहरू गएको र चाहिँ यी कुराहरू मैले सुनाउँदाखेरि उहाँले एउटा चाहिँ एम्बुलेन्स एक थान चाहिँ हामी उपलब्ध गराइदिन्छु भन्ने बाचा गर्नुभएको थियो। सो बाचा अनुसार काम गर्दै जाँदाखेरि क्याप्टेन ओम हङ्गेलको मातहतबाट फेरि चाहिँ योन्सी सारङ हस्पिटल कोरियाका डाक्टरज्यूसँग भेट भयो र उहाँसँग चाहिँ भेट भइसकेपछि उहाँ यो कुरा राखेपछि उहाँ धेरै खुसी हुनुभयो र उहाँले एक थान होइन दुई थान एम्बुलेन्स दिनुभएको छ। सो यसको लागि चाहिँ यो समन्वय गरिदिनु भएकोमा र यसको रोल खेलिदिनु भएकोमा, यसको वे बनिदिनु भएकोमा, यसको मेडिएटर बनिदिनु भएकोमा ओम हङ्गेल फाउन्डेसनको सबै इन्टायर टिमलाई खिजिदेम्बा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले एकदमै पुण्य कमाउनु भएको छ र यो पुण्यकोमा यो जीवनदान दिने यस्तो कुरामा चाहिँ सहयोग गर्नुहुने योन्सी सारङ हस्पिटलका प्रबन्ध निर्देशक डाक्टरज्यूलाई खिजिदेम्बा गाउँ कार्यपालिका तर्फ मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो खुसीको खबर खिजिदेम्बा गाउँपालिकाको नागरिक साथीहरूसँग अभियसली सेयर गर्न मन लाग्छ र त्यति मात्रै होइन, यो खुसीको खबर लिखु गाउँपालिकाको वडा नम्बर 9 र यता चाहिँ मोलुङ गाउँपालिकाको वडा नम्बर 6 र 7 लाई पनि यो एम्बुलेन्स काम लाग्ने हुँदा यहाँहरू सबैको लागि खुसीको कुरा हो। र अहिले यतिखेर चाहिँ देशको ज्वलन्त चाहिँ उदाहरण चाहिँ के छ भन्दा गाउँ खाली सहर बढी बढाउ अति नअति। किन रहेछ भन्दाखेरि स्वास्थ्य र शिक्षा गाउँमा राम्रो नभएको कारणले गर्दा र सहर मुभ गरेको भन्ने छ र अर्को चाहिँ रोजगारी नभएको कारणले भन्ने छ। स्वास्थ्य, शिक्षा र रोजगारी, स्वास्थ्य शिक्षा र रोजगारीमा चाहिँ कसरी चाहिँ सेवा दिएर खिजिदेम्बा गाउँपालिकामा गाउँ फर्काउ अभियान गर्न सकिन्छ भन्नेमा हामी खिजिदेम्बा गाउँपालिकाको इन्टायर निर्वाचित टिम हामी एकदमै लागि परेका छौँ। सो क्रममा स्वास्थ्यमा, एजुकेसन सेक्टरमा खिजिदेम्बा गाउँपालिकामा तपाईँको हामीले धेरै कामहरू गर्ने कोसिसमा छौँ र हामीले गरेको पनि छौँ। जस्तो एजुकेसन सेक्टरमा हेर्ने हो भने विद्यार्थीहरूलाई ट्र्याक सुट, 9वटै वडाको विद्यार्थीहरूलाई ट्र्याक सुट, अनि ज्याकेट, अनि चाहिँ झोला, चाहिँ ब्ल्याङ्केट, स्कलरसिप, दिवा खाजा लगायतका कुराहरूमा हामी खिजिदेम्बा गाउँपालिका एजुकेसनमा जाँदैछौँ भने स्वास्थ्यमा यो 5वटा एम्बुलेन्स हुन्छ। अब खिजिदेम्बा गाउँपालिकामा 5वटा एम्बुलेन्स भइसकेपछि कल गरेको 45-50 मिनटमा एम्बुलेन्स तपाईँको चाहिँ घरको नजिकै आइपुगेर तपाईँलाई स्वास्थ्य सेवा दिने हुँदा हामी एकदम खुसी छौँ र यहाँहरूलाई यो खुसी साट्न चाहन्छौँ। यदि भएपछि यहाँहरू गाउँ फर्किनुहुन्छ र गाउँ फर्केर आफ्नो बाँझो जग्गा खनेर त्यहीँबाट चाहिँ कृषि मार्फत चाहिँ क्रान्ति ल्याउनुहुन्छ, आर्थिक उन्नति गर्नुहुन्छ भन्ने विषयमा हामीले कृषिमा पनि हामी लागिरहेछौँ। यो कुरा यो भिडियोबाट गर्वको साथ हामी यहाँहरूलाई सेयर गर्दै एकदम राम्रो आउनुहोस्। अब यो एम्बुलेन्स एकदम राम्रो, अहिलेको लेटेस्ट एम्बुलेन्स। प्रत्येक चोटि चाहिँ यो प्रत्येक अडिसनमा चाहिँ एम्बुलेन्सको चाहिँ अलिकति त्यो डेभलप हुँदै जान्छ। So it is very good, एकदम राम्रो। यो मुनि पनि तपाईँको चाहिँ आल्मुनियम प्लाइ ठोकिया छ, यो पार्टिसन एकदम राम्रो छ। बेड हेर्नुहोस् होइन, बिरामीलाई एकदम राम्रो बेड छ। त्यहीँ चाहिँ टेलिभिजन सेट, त्यहीँ अब हरेक कुराहरू चाहिँ स्क्रिनिङ गरेर अनि यतापट्टि सबै कुराहरू चाहिँ वासिङदेखि औषधिदेखि अनि बास्केटदेखि सबै कुराहरू बिरामी टेक्नु साथी सबैलाई एकदम राम्रो हुने खालको एकदम राम्रो चाहिँ एम्बुलेन्स छ। र यो एम्बुलेन्स चाहिँ अब यो चाहिँ यस्तो डाक्टर चाहिँ हुनुहुन्छ र एकदम अहिलेको हाइली तरिकाले यो सबै चालकलाई पनि यो चाहिँ म्युजिक सिस्टमदेखि लिएर तपाईँको सबै एकदम राम्रो भएको र एकदमै भएको राम्रो एम्बुलेन्स छ। र यसलाई अब ओम हङ्गिल ह्युमन फाउन्डेसनले चाहिँ समन्वय गरिदिनु भएको छ। ओम हङ्गिल ह्युमन फाउन्डेसनले समन्वय युएनसी सारङ हस्पिटल कोरियाले यसलाई चाहिँ डोनेसन गर्नुभएको छ र हामीले आफ्नै प्रदेशको नम्बर राखेको छौँ, जो प्रदेश नम्बर 1 को 0004 र 0005 दुईटै सिरियल नम्बरसहित हामीलाई प्राप्त भएर अब यो एम्बुलेन्स सेवा दिनलाई रेडी छ। र अब यो एम्बुलेन्स चाहिँ आधिकारिक रूपले हस्तान्तरण गर्नु, ह्यान्डओभर गर्नको लागि चाहिँ आधिकारिक व्यक्तित्वहरू चाहिँ आउनुपर्छ। सो।
आधिकारिक व्यक्तिहरू आउनको लागि चाहिँ उहाँहरूको समय मिलिराखेको छैन। हामीले उहाँहरूलाई इन्भिटेसन गरिसकेका छौँ, रिक्वेस्ट गरिसकेका छौँ कि तपाईँहरूले दुई दुईवटा चाहिँ एम्बुलेन्स खिजिदेम्बा गाउँपालिकालाई हाम्रो अनुरोधलाई मानेर चाहिँ तपाईँहरूले दिनुभएको छ। तपाईँहरूलाई खिजिदेम्बा गाउँपालिका हामी स्वागत गर्न पाऊँ, त्यहीँ नै हामी चाहिँ ह्यान्डओभर गर्छु भनेर चाहिँ हामीले भनेका थियौँ। उहाँहरूले चाहिँ हामी अक्टोबरमा मात्र आउँछौँ, अक्टोबरमा मात्र आउने कुरा भएकोले यो तयार भइसक्यो एम्बुलेन्स। अब यो चाहिँ स्वास्थ्य संवेदनशील कुरासँग, जीवनदानसँग जोडिएको कुरा हो। तपाईँलाई सेवा दिँदै गर्नुहोस्, सेवा गराउँदै गर्नुहोस्, सेवा लिन लाउँदै गर्नुहोस्। हामी अक्टोबरमा आएर खिजिदेम्बामा आएर चाहिँ आधिकारिक रूपले हस्तान्तरण गर्छौँ भन्ने कुरा बाचा उहाँहरूले गर्नुभएको छ। यो पनि तपाईँहरूलाई यो भिडियोमा राख्दै र अन्तमा म के भन्न चाहन्छु भन्दा यो चाहिँ नि एम्बुलेन्स हामीलाई जो जसले हामी चाहिँ विकास गर्छु भन्ने विकास प्रेमी नेता, वडा अध्यक्ष, पालिका अध्यक्ष, नेताहरूले जे जति गरेर हामीले हात फैलाएर ल्याए तापनि यसको सही सदुपयोग, दुरुपयोग नगरिकन सही सदुपयोग एकदम पारदर्शिता तरिकाले यो हाम्रो सम्पत्ति हो, यो यसले हाम्रो जीवन बचाउँछ, मेरो छोरीको जीवन बचाउँछ, मेरै बचाउँछ, भोलि कसलाई कसलाई के पर्न सक्छ, यसलाई एकदमै पारदर्शिता तरिकाले एकदमै चाहिँ सुशासनभित्र रहेर यसलाई एकदमै संवेदनशील तरिकाले चाहिँ अप्नाउनु पर्छ। यो हामी गाउँपालिकाको एम्बुलेन्स हो। अब चाहिँ यसलाई कुनै दात्रीले दियो भने, फ्रीमा आएको भने यसलाई दुरुपयोग गर्ने कामहरू हामीले गर्नु हुँदैन र खिजिदेम्बाले त्यो गर्नेवाला पनि छैन। यसो त यो भिडियो मार्फत यो कुरा राख्दै पुनः एकचोटि यो खुसीको खबर सबैमा सेयर गरिदिनुको लागि मन ठुलो गरेर सबैलाई सेयर गरिदिनुहोस्। र खिजिदेम्बा गाउँपालिकामा पाँचवटा एम्बुलेन्स चाहिँ सर्भिस दिँदैछ र आउँदो विगत दिनमा अब एउटा चाहिँ सब भानको पनि हामी कोसिस गर्दैछौँ, त्यो पनि भयो भने डेफिनेटली हुनेछ। र स्वास्थ्य र शिक्षा र रोजगारमा खिजिदेम्बा गाउँपालिकाको टिम अहोरात्र खटिरहेको कुरा पनि यहाँहरूलाई जनाउँदै मात्रै हामीलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। तपाईँहरूको साथ सहयोग एकदम सकारात्मक तरिकाले चाहियो। जब समाजमा राम्रो मान्छे, राम्रो समाज बनाउन राम्रो मान्छे चाहिन्छ, राम्रो मान्छे बनाउन लागि त्यो मान्छे आफै चाहिँ अलिकति चाहिँ अब अनुशासनिक चाहिन्छ। सो अनुशासनिकको लागि र पारदर्शिताको लागि, सुशासनको लागि तपाईँहरू सबै लाग्नुहुनेछ भन्ने आशा र अपेक्षा र अनुरोध गर्दै यो भिडियोलाई व्यापक सेयर गरिदिनुहोस् र हामी आधिकारिक रूपले ह्यान्डओभर गर्नलाई दात्रीहरूसँगै हामी अक्टोबरमा भेट्नेछौँ र भोलिबाट यो एम्बुलेन्स खिजिदेम्बा जान्छ र पर्सिबाट सर्भिसमा लाग्ने कुरा यहाँहरूमा चाहिँ निवेदन गर्दै यो भिडियो मार्फत छुट्न चाहन्छु। खुसी चाहिँ टासी देले फ्याफुल्ला, नाम्सेल छ्याजोलो जोले सेवा समेना ज्वजलपा।